तेस्रो नेपाल बिल्डकन इन्टरनेसनल एक्स्पो रुचिपूर्वक अवलोकन गरिएको छ। राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरिएको एक्स्पो भवन निर्माणमा संलग्न अवलोकनकर्ताहरूले रुचिपूर्वक अवलोकन गरेका हुन्। पुनर्निर्माणमा संलग्न सबैले एक्स्पोको रुचिपूर्वक अवलोकन गरेको मेला व्यवस्थापक सृजन भट्टराईले जानकारी दिनुभयो। 3 दिनसम्म चलेको एक्स्पोमा भूकम्प प्रतिरोधी घर निर्माणका लागि आवश्यक सम्पूर्ण सामग्रीको पनि स्टल राखिएको थियो।
यो 3 दिनको उसमा चाहिँ हाम्रो अनुभव कस्तो रह्यो भनेदेखि पहिलो दिन जुन उद्घाटन भयो त्यसपछिबाट हजुरको हाम्रो आम नागरिक जसले घरहरू बनाउन चाहिरहनु भएको छ देखि लिएर कन्ट्र्याक्टर्स, इन्जिनियर्स, आर्किटेक्ट्सहरू, इन्टिरियर डिजाइनरहरू उहाँको एकदम राम्रो सहभागिता रह्यो र 2 दिनमा चाहिँ नि 19,000 भन्दा बेसी मान्छेहरूले यहाँ भ्रमण गर्नुभएको छ। र यसमा हाम्रो एउटा मेन उपलब्धि भनेको चाहिँ जुन नयाँ सामानहरू नेपाल आएका छन्, जुन नयाँ टेक्नोलोजीहरू आएका छन्, त्यसले चाहिँ नि नेपालमै कम्पनीहरूले चाहिँ नि उहाँहरूसँग मिटिङ गरेर चाहिँ डिलरसिपहरू, डिस्ट्रिब्युटरसिपको लागि मिटिङहरू चलिरहेछ। अब ती सामानहरू, ती टेक्नोलोजीहरू चाहिँ नेपालमै सुलभ रूपमा अब यो बजारमा उपलब्ध हुन्छ। बुकिङहरू चाहिँ भएको छ सामानहरूको, यहाँ डाइरेक्ट सेल्सहरू नभए पनि बुकिङ गरेर चाहिँ अब एक्सपो सकिएपछि चाहिँ नि त्यो सामान डेलिभरी हुने गरी धेरै हेभी इक्विपमेन्टदेखि लिएर सबै कुराको बुकिङहरू चाहिँ भएको छ।
एक्स्पोमा अवलोकनकर्ताहरूले निर्माणका सामग्रीको बुकिङ पनि गरेका छन्। एक्स्पो सकिए लगत्तै खरिद गर्ने गरी निर्माण व्यवसायीहरूले निर्माण सामग्री बुकिङ गरेका हुन्। एक्स्पोमा Nepal, Bharat, Bangladesh, Italy, Germany, Australia लगायत 10 बढी देशका 150 बढी स्टल राखिएका थिए। विभिन्न निर्माण सम्बन्धी कम्पनीहरूले 3 वर्ष यता यो एक्स्पो आयोजना गर्दै आएका छन्।